देवी घर भन्न सक्छौँ अथवा पूजा कोठा, त्यसलाई पहिले पवित्रीकरण गर्नु पर्यो, चोखो बनाउनु पर्यो। 9 दिनमध्ये 9वटी देवी दुर्गा, नवदुर्गा भन्छ नि, हरेक दिन एक एकवटा दुर्गाको पूजा हुन्छ। जस्तो पहिलो दिन चाहिँ शैलपुत्री, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरी चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता। यी 9 दिनसम्म गर्ने दुर्गाहरूका नाम हुन्। तिनको स्वरूप फरक छ। शास्त्रमा पाइन्छ, पद्धतिका पूजा विधिका किताबहरूमा त्यो लेखिएको हुन्छ। तिनको पूजा विधि पनि सामान्य पूजा विधि उही हो, अब थोरै त्यही त्यसको उहाँको स्वरूप अनुसार थोरै फरक हुन्छ। र यसै गरी यो नवदुर्गाको पूजा 9 दिनसम्म यसै गरी दोस्रो दिन ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टा, होइन, देवीको पूजा गर्ने चन्द्रघण्टा यही नमः, होइन, दुर्गा यही नमः भनेर अथवा जुन आफूलाई मन्त्र त्यो मन्त्रबाट अथवा विधिको पद्धतिको जो पूजा पद्धतिको पुस्तकमा लेखेको मन्त्र प्रयोग गरेर चन्द्रघण्टा देवीको पूजा गर्ने। चन्द्रघण्टा देवीलाई सम्झाउनु पर्यो, होइन। र अरू सबै उनी विभिन्न किसिमका सामग्रीहरूले, होइन, धुप दीप नैवेद्य फुल अक्षता,
पहिले 2 दिन गरेको विधि नै त्यही,
अब त्यो अरू सबै विधि पूजाको सामग्रीहरू त्यही नै, रूप मात्रै फरक फरक, होइन, त्यही हो।
खालि देवीको रूप मात्रै अर्को फरक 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 सम्झिने है।
माने यो नवदुर्गाको के भएको भने अब दुर्गाले अब दुर्गा भन्ने नाम नै उहाँको कुनै एउटा चाहिँ दुर्गा भन्ने राक्षसलाई उहाँले वध गरेपछि दुर्गा भन्ने नाम त्यो लेखिएको छ। अथवा उहाँ यस्तो दुर्गा, दुर्गा भनेको किल्ला, त्यस्तो गढीमा बसेर उहाँले चाहिँ असुर संहार गर्नु, त्यस कारणले दुर्गा भन्ने भयो। अब कतै लेखेको छ दुर्गति, मानिसको अथवा आफ्नो चाहिँ भक्तको दुर्गतिलाई नाश गरिदिने भने उहाँको दुर्गा भएन, यस्तो पनि भनिएको छ। जब यी दुर्गाले के गर्नुभयो त भन्दाखेरि विभिन्न रूप लिएर विभिन्न असुरको नाश गर्नुभयो। त्यसो भएको हुनाले 9 किसिमको यो प्रसिद्ध भयो। अब अर्को ढङ्गले हेऱ्यौँ भने फेरि के छ, दुर्गाकै अथवा शक्तिका तिनवटा रूप छन्, महाकाली, महालक्ष्मी, महासरस्वती, है। यसरी भन्नु। अर्को हिसाबले भन्यौँ भनेदेखि 10 महाविद्या, त्यो शक्तिकै अब रूप हुन् क्या। 10 महाविद्यामा काली, तारा, भुवनेश्वरी, होइन, छिन्नमस्ता, बगलामुखी, कमला, यी 10वटा छन्। फेरि 10 महाविद्या भनिन्छ तिनीलाई, होइन। तर अब अहिले यहाँ चाहिँ अब अरू नवदुर्गा, यो दुर्गा पक्ष नै हो, यो यसको पक्षको नामै दुर्गा पक्ष, आश्विन शुक्ल पक्ष दुर्गा पक्ष भनिन्छ। 15 दिनको पक्ष, 9 दिनसम्म पूजा हुन्छ, दसौँ दिन टिका लगाइन्छ, पूर्णिमासम्म दुर्गा पक्ष रहन्छ। त्यही कारण यसमा चाहिँ दुर्गाकै रूप कुनै जुन रूप हो त्यसकै ध्यान गर्नु, उहाँकै पूजा गर्नु सबभन्दा राम्रो। तर पूजा सामग्रीहरू त कुनै